बलिदान बलिदान बलिदान। चलचित्र बलिदानले आजको दिनसम्म आइपुग्दा 15 दिनलाई पुरा गरेको छ र 15 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजो 14 दिनसम्म कति भयो र आज 15औं दिनमा यसको कलेक्सन कस्तो भयो? के राँको बाल्यो, आगो बाल्यो अथवा के छ स्थिति? बेलुकाको समयमा, दिउँसोको समयमा कस्तो थियो त एडभान्स बुकिङको अवस्था र अबको भविष्य के होला बलिदानको? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानले यति बेला राँको बालेको छ, आगो उल्का तहल्का पिटेको छ भनेर भन्ने इच्छा थियो, तर त्यस्तो हुन सकेन, दुःखको कुरा भनेर भन्न सकिन्छ। तर पनि जति गरिरहेको छ त्यो पनि लगभग सन्तोषजनकै छ भनेर भन्न सकिन्छ। चलचित्र बलिदानको बक्स अफिस कलेक्सन कति भयो त? चर्चा गर्नुभन्दा अगाडि बलिदानका केही अन्य पक्षहरूको बारेमा पनि चर्चा गरौँ। बलिदानको प्रचार प्रचारको लागि यति बेला समीर भट्ट विभिन्न हलहरूमा भिजिट गरिरहेका छन्। विशेष गरी काठमाडौँका विभिन्न हलहरूमा भिजिटिङ चलिरहेको छ सन्तोष सेन, समीर भट्टको होइन, र उनले तारिफ पनि खुब पाइरहेका छन्। यस एक्सन बबाल गरेको तारिफ पाइरहेका छन्। क्लाइमेक्समा जुन रुद्र घन्टी रोकिने टाइपको, आँखाबाट बलिन्धरा आँसु निक्लिने टाइपको जुन अभिनय उनले गरे, जुन काम गरे, जुन उनले धमाकेदार पर्फर्मेन्स गरे, त्यसको सबैले तारिफ गरिरहेका छन्। यस नेपालले पनि एउटा बबाल बबाल एक्सन स्टार पायो भनेर सबै हर्षले गदगद भइरहेको अवस्था छ। र यति बेला फ्यानहरूसँग भलाकुसारी गर्ने क्रममा समीर भट्टले पनि निकै निकै डाउन टु अर्थ व्यवहारहरू देखाइरहेका छन् र साँच्चै नै एउटा एक्सन स्टारमा हुनुपर्ने गुणहरूको प्रदर्शन पनि गरिरहेका छन्। फिल्मले सोचेअनुसारको बवाल नगरे पनि उनी एक्साइटमेन्टमा छन्, राम्रो पोजिटिभ भाइब्सहरू देखाइरहेका छन्। र चलचित्रले पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, दर्शकहरू जित्नु, दर्शकहरूको हृदय जित्नु सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा यति बेला प्रमाणित भएको छ। अर्कोतिर भने सन्तोष सेन सायद अलिकति निराशजनक अवस्थामा छन् होला, किनभने त्यत्रो पैसा लगानी गरेको छन्, लगभग 6-6.5 करोडको लगानी छ। हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनु पर्छ, तर नेपाली बक्स अफिस कलेक्सनमा हिट हुन अलिकति गाह्रो हुने अवस्था देखिएको छ। तर पनि उनी ढुक्क छन्। किन ढुक्क छन् भन्दाखेरि विदेशी राइट्स 4 करोडमा बिक्री भएको कुरा आएको छ। त्यसै गरी हिन्दी भाषामा पनि डबिङ गरेर सायद भारततिर पनि चलाउँछन् होला। यसरी यताउता गरेर चलचित्र लगभग नाफामा जान सक्ने सम्भावना प्रबल छ। घाटामा चाहिँ जाँदैन सन्तोष सेन कुनै पनि हालतमा भन्ने कुरा प्रष्ट मात्रामा देख्न सकिन्छ। यति मात्रै हो कि सोचे अनुसारको बवाल चाहिँ अलिकति भइरहेको छैन। अब कुनै पनि बेला युटर्न लियो, जादुको छडी चल्यो, धमाका जनसागर उर्लियो भने छुट्टै कुरा, नत्र भने अलिक गाह्रो होला। हुन त अहिलेको यथार्थ जुन जेनजेडको आन्दोलन पछिको अवस्था, राजनीतिज्ञहरू, नेताहरू कसरी आफ्नो स्वार्थपूर्तिका लागि जनतालाई झुटो आश्वासन देखाएर देशै बेच्न पछि पर्दैन हो, त्यस्ता आत्ताईहरूको कथालाई देखाइएको छ। अहिलेको अवस्थासँग ठ्याक्कै मिल्ने हाम्रो नेपालको राजनीतिक परिवेशलाई ठ्याक्कै देखाउने खालको चलचित्र हो चलचित्र बलिदान भनेर भन्न सकिन्छ। अब कलेक्सनको विषयमा चर्चा गर्दा यसको 11 दिनको कलेक्सन आएको हो 4 करोड 42 लाख र हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 4 करोड 65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। त्यसै गरी सिङ्गल स्क्रिनमा बक्स अफिस जडान हुँदैन, त्यो कारणले गर्दा चलचित्र विकास बोर्डको अलिकति कम आउँछ जहिले पनि, त्यो कारणले गर्दा सिङ्गल स्क्रिनको डाटा मिस छ। त्यो हिसाबमा क्यालकुलेसन गर्दाखेरि चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन करिब 6 करोड 10-15 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। 6 करोडको आँकडा चाहिँ पुरा भयो यसरी भन्न सकिन्छ। जे होस्, अब हिट त अलिक गाह्रै होला, तर पनि आफ्नो लगानी बराबरको कलेक्सन चाहिँ लगभग लगभग गर्ने अवस्था देखिएको छ चलचित्र बलिदानले। अब आज कस्तो भयो त एकचोटि हेरौँ त आजको भिडियो, त्यसपछि हामी आज राँको बल्यो कि नै, आगो आदि तुफान आयो कि नै, दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग हुन सक्छौँ। ल हेर्नुहोस् है, अब हेरौँ त बलिदानको के छ स्थिति, स्थिति के छ नारायणघाट जालमा। ओइ हल्का भनेको त एउटा मात्रै रहेछ है। मैले लगभग यो 6 बज्न लाएतिर लिएको है, बेलुका कस्तो अवस्था छ भनेर खासै देखिएन। बिएफएक्समा हेरौँ त, ओइ के हो सेतो व्हाइट वान स्टप बिर्ता मोड, कडा कडा।
यहाँ चाहिँ बबाल छ है, बबाल। 6:45 को सो राम्रो रहेछ, यहाँ पनि ठिक ठिकै देखियो। वान सिनेमा बागेश्वरी हेरौँ, हल्का फुल्का देखियो। बेलुका 6 बजेको सो मैले लगभग 6 बज्न बज्न लागेको बेलातिर लिएको। यहाँ फेरि कस्तो छ अवस्था हेरौँ त। 8 बजेको सिने रोयल हल्का फुल्का देखियो, खासै बबाल देखिएन। फ्रेन्च सिनेमा धरान वही हल्का फुल्का देखियो। सिटी सिनेमा सेतो, डिएम सेतो, सेतै आँखा पल्टाएको अवस्था कता कता है। ल सिटी स्क्वायरमा बब्बाल छ बबाल। केएसआर आइएनआई हल्का फुल्का भनेर भन्न मन लाग्थ्यो, तर सेतै रहेछ। ओहो हो हो, बिग मुभिजमा चाहिँ हल्का फुल्का रहेछ, रिजर्भ पनि राम्रो रहेछ। बेलुका 7 बजेको सो है। आइएनआई सिनेमा 7:15 को सेतो। म्याङ्गो जनज्योति हल्का फुल्का देखियो। ओ म्याक्स हेरौँ त 6 बजेको सो अलिकति मात्रै देखियो, खासै देखिएन है। यो हिसाबले आज पनि यो चलचित्रले करिब करिब 4-5 लाख रुपियाँ कमायो होला, धेरै कमाए, 4-5 लाख रुपियाँ कमायो होला। भनेपछि टोटलमा चाहिँ त्यही 4 करोड 70 लाखसम्म यता चलचित्र विकास बोर्डको डाटा अनुसार र 6 करोड 15 लाखसम्मको डाटा हुनसक्छ यता सिङ्गल स्क्रिन सहितको भनेर भन्न सकिन्छ। अब आउँदैछ 31 गतेको भन्दाखेरि चाहिँ अनमोल केसी कुन फिल्म लिएर आउँदैछन् भन्दा जेरी अन टप। जेरी यानि कि जयवीर सिंह राणा, अनि उनी कहाँ पुग्दैछन् त अन टप, यानि कि सगरमाथाको टुप्पोमा पुग्दैछन्। अब जेरी अन टप आइसकेपछि चलचित्रको हालत के होला त? यहाँ प्रश्न चिन्ह खडा गर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने चाहिँ चलचित्रले अहिले पनि धमाका मचाउन सकिरहेको छैन जेरी अन टप नआउँदा पनि। भनेपछि जेरी अन टप आइसकेपछि पनि अब के होला कसो होला भनेर खासै चासोको विषयको कुरा भएन, किनभने अहिले धमाका मचाएको भए पो त्यति बेला धमाका नमचाउला कि भन्ने प्रश्न हुन्थ्यो। अहिले गाह्रो भइरहेको अवस्था छ। भोलि मङ्गलबारको दिन डिल डेको दिन सुरुवात हुन्छ, त्यसपछि केही सुधार आउला भन्न सकिन्छ। तर जेरी अन टप आइसकेपछि तिनटै चलचित्र माइती घर, हरिबहादुरको जुत्ता र यता बलिदान, तिनटै चलचित्रको चाहिँ सो र कलेक्सन दुइटैमा गिरावट आउँछ, भारी गिरावट, यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ। आज प्रतिस्पर्धी फिल्महरू माइती घरले करिब करिब 7-8 लाख कमाएको थियो र यता हरिबहादुरको जुत्ताले पनि करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। कसैको पनि बब्बाल राखै भइरहेको छ भन्ने अवस्था छैन। उही 20, 19, 18 भने यस्तो टाइपको अवस्था छ नेपाली चलचित्रहरूको। कमसेकम हरिबहादुरको जुत्ता चाहिँ हिट हुन्छ कि भन्ने एउटा अनुमानमा छ, तर माइती घर र बलिदानलाई भने गाह्रो भइरहेको अवस्था छ। अब जेरी अन टप आइसकेपछि झन् गाह्रो हुने अवस्था देखिएको छ। यति बेला बरु भारतीय फिल्म कान्तारा फिल्मले राँको बालिरहेको छ, आगो बालिरहेको छ, राम्रो गरिरहेको छ। मैले पनि हेरेँ त्यो फिल्म राम्रो छ कान्तारा, तर पनि हाम्रो नेपाली फिल्म खोलामा गएर पैसा भारतीय फिल्मको झोलामा हुँदा चाहिँ अलिकति दुःख लाग्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब के होला त बलिदानको भविष्य? हिट हुने अवस्था त निकै गाह्रो देखिएको छ। विशेष गरी हिन्दीमा आउँछ कि आउँदैन यहाँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब प्रेमगीत त आएको थियो हिन्दीमा, प्रेमगीत 3 होइन, सफल भइरहेको थियो, त्यही भएर आएको थियो। अब भनेअनुसारको राम्रो कलेक्सन नगरेपछि सन्तोष सेनले ल्याउँदैनन् कि के हो हिन्दीमा, यहाँनिर प्रश्न खडा भएको छ। हिन्दीमा ल्याउनु पर्यो सन्तोष सेनजी, हाम्रो यो अनुरोध छ र तपाईँहरूले पनि सन्तोष सेनलाई चाहिँ दबाब दिनु होला। हिन्दी भाषामा ल्याउनुपर्छ, हिन्दीमा चलाउनुपर्छ, भारतीय मार्केटमा पनि चल्ने खालको कन्टेन्ट छ। नेपालमा अलिकति राम्रो चलेन भन्दैमा चाहिँ विदेशमा पनि चल्दैन भन्ने होइन, चल्छ विदेशमा। कन्टेन्ट साँच्चै नै हिट सुपरहिट हुनुपर्ने खालको फिल्म हो बलिदान, तर यति बेलाको राजनीतिक परिवेश, यो अहिलेको समयको खराबीले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने चाहिँ हाम्रो ठम्याइ हो। होला केही कमी कमजोरीहरू छ, तर पनि ओभरअलमा चलचित्र पैसा वसुल छ, फुल प्याक मुभी छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.